पङ्क्तिभित्र नै प्रतिक्रान्तिकारी गतिविधि गर्ने, क्रियाकलापहरू गर्ने प्रवृत्तिहरू देखा पर्दै आएको छ। अहिले भर्खरै हाम्रो किशोर श्रेष्ठजीले उहिलेको सन्दर्भ ल्याउनु भयो। त्यसबाट हामीलाई कति थाहा हुन्छ भने उहाँमा कस्तो खालको प्रवृत्ति पहिलेदेखि विद्यमान थियो। 2076 सालको असार 15 गतेको सन्दर्भ अहिले उहाँले कोट्याउनु भयो। असार 15 होइन, 15 गतेको सन्दर्भ कोट्याउनु भयो कि त्यतिखेर संसदमा जब नीति र कार्यक्रम पेश गर्दाखेरि मेरो सरकार भन्ने शब्द राष्ट्रपतिबाट सम्बोधन भइसकेपछि विरोध भयो, आपत्ति भयो र विरोध आपत्ति गर्ने सन्दर्भमा त्यतिखेर लक्ष्मणलाल कर्णजी माननीय उहाँले प्रधानमन्त्रीलाई त्यो कुरा उठाउँदाखेरि उहाँ केपी ओलीजीले धम्काएको शब्द हामीले स्मरण गर्नुपर्छ। यो सबै थाहा हुँदो रहेनछ। त्यसो म तपाईँलाई भन्न चाहन्छु, सबै फेरिस्त नै ल्याइदिनुहोस्। फेरिस्तहरू ठ्याक्क हामीलाई पनि ल्याइदिनु भयो भने राम्रो हुन्छ। जम्मै फेरिस्त 28 सालदेखिको फेरिस्त ल्याए त झन् गजबै भइगयो। जेलभित्रको फेरिस्त ल्याउनु भयो भने पनि त्यो अर्को गजब भइगयो। जेल पश्चात मदन भण्डारीको निधन भइसकेपछि मेरो हुर्मत लिएको, म त्यतिखेर पार्टीको महासचिव केपी ओली जहिले पनि असहयोग गर्ने व्यक्ति, सहयोग एकचोटि गर्नुभयो जब माले एमाले फुटेको थियो, त्यो बेलामा केही कालको निम्ति मात्रै, त्यो पनि वामदेवजीलाई पछार्नका लागि हो त्यो वास्तवमा। त्यतिखेर पार्टीमा वामदेव भर्सेस केपी ओली को हुने दोस्रो नेताको त्यो टक्कर थियो र वामदेवजीले त उहाँले हुर्मत लिएसम्म लिनुभयो, छिटो जाओस् भन्नुभयो, आउने बेलामा किन ल्याउने भन्नुभयो। अब वामदेवजी अहिले बिचमा हलचल गर्दै हुनुहुन्छ, धरमर हुनुहुन्छ, कतै म लाग्दिनँ भन्नुहुन्छ, अनि यता लाग्न खोज्ने लागि यता नलाग भनिदिनुहुन्छ, अनि अझै इसारा गरेर उतै जान भन्नुहुन्छ कि भन्ने हल्ला छ। साँचो के हो थाहा छैन। त्यसो हुनाले त्यो कुरा नगर्नुहोस् भन्ने कुरा म भन्न चाहन्छु। सहीको पक्षमा दृढताका साथ उभिनुपर्छ, गलतका विरुद्धमा उभिन सक्नुपर्छ। मानिसको पहिचान सङ्कटको बेलामा हुन्छ, जब लोकतन्त्र सङ्कटमा हुन्छ, जब संविधान सङ्कटमा हुन्छ, जब सङ्घीयता सङ्कटमा हुन्छ, जब समावेशिता सङ्कटमा हुन्छ, जब परिवर्तन सङ्कटमा हुन्छ भने त्यतिखेर सही र गलतलाई छुट्याएर गलतका विरुद्धमा उभिन सक्नु पर्दछ। असली नेताको पहिचान त्यही हो र योद्धाको पहिचान पनि त्यही हो। ठिक बेलामा उभिन सकेन भने त्यसले योद्धाको दर्जा पाउँदैन। ठिक समयमा अगुवाई गर्न सकेन भने उसले नेताको दर्जा पाउन सक्दैन। नेता त्यो हो जसले नेतृत्व गर्दछ राम्रो कामको लागि। त्यसो हुनाले वास्तवमा अहिले हामी सबै हाम्रो साझा उद्देश्य परिवर्तनको रक्षा गर्ने, यो परिवर्तन समाजको रूपान्तरण, हामीले नेपाली समाजलाई समाजवादको दिशातर्फ लिएर जाने, नेपाली समाजमा विद्यमान भएका जम्मै गरिबी, अभाव, बेरोजगारी, शोषण, उत्पीडन, भेदभाव, जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई समाप्त पारेर सुन्दर समाजको निर्माण गर्ने, त्यो सुन्दर समाजको परिकल्पनालाई साकार पार्ने उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ। हो, त्यो यात्रामा तपाईँहरूको भूमिका, पत्रकारहरूको भूमिका महत्त्वपूर्ण छ। नेताहरूले, राजनीतिक दलका नेताहरूले आफ्नो हिसाबले भूमिका खेल्छन्, तर आम नागरिकलाई तपाईँहरूले अहिले त सञ्चारका पनि विभिन्न क्षेत्रहरू छन्, ती जम्मै माध्यमहरूबाट तपाईँहरूले प्रिन्ट मिडिया हुन्छ कि इलेक्ट्रोनिक मिडिया हुन्छ कि अनलाइन खबर हुन्छ कि के के हुन्छ, ती सबै माध्यमहरूबाट तपाईँले पोजिटिभ भूमिका खेल्नु पर्दछ, सकारात्मक भूमिका। र अहिले म सुनिरहेको छु साइबर सेना सक्रिय छ अरे, अरिङ्गालको फौज लागेको छ अरे। त्यो अरिङ्गालको गोलोलाई तपाईँले बिदा गरिदिनुहोस्। केमा बिदा गर्ने?
ती अरिङ्गालका गोलाहरू झुसिल कराहरूले केही गर्न सक्दैनन्, आत्तिनुपर्ने केही आवश्यकता छैन। त्यो साइबर सेनाले केही गर्न सक्दैन, किनभने सत्य उनीहरूको पक्षमा छैन, न्याय उनीहरूको पक्षमा छैन। सत्य र न्याय हाम्रो पक्षमा छ, तथ्य हाम्रो पक्षमा छ र तथ्यले नै सत्यको प्रमाण दिने गर्दछ। त्यसो हुनाले यसका एक भारी प्रमाणहरू हामीले ल्याउनुपर्छ। अहिले तपाईँहरूको प्रेस सङ्गठनको भेला भइरहेको सन्दर्भमा तपाईँहरूको नेपाली राजनीतिप्रतिको जिज्ञासा बढ्नु स्वाभाविक हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाप्रतिको जिज्ञासा बढ्नु स्वाभाविक हो। हामी सबै देखिरहेका छौँ। अहिले प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गर्नुभयो। विघटन गरिसकेपछि उहाँको हैसियत के? हामीले त त्यसलाई विघटन मानिरहेकै छैनौँ, तर विघटन गर्नेको हैसियत के? विघटन गर्ने अब काम चलाउ हुन पुगे। तर जब काम चलाउ भनिँदैन भने, राष्ट्रपतिबाट सूचना जारी हुँदैन भने उहाँ के प्रधानमन्त्री हुनुहुन्छ? संविधानको धारा पल्टाउनुहोस्। संविधानको धारामा प्रधानमन्त्री त्यही हुन्छ जो प्रतिनिधि सभाको सदस्य हुन्छ। जब प्रतिनिधि सभा उहाँले भङ्ग गर्नुभएको छ भने प्रतिनिधि सभाका सदस्य उहाँको नजरमा कोही पनि भएन, उहाँ आफै पनि हुनु भएन। त्यस्तो अवस्थामा उहाँ कसरी प्रधानमन्त्री हुनुहुन्छ? उहाँ काम चलाऊ कि भन्नुहोस् कि अहिले कुर्सी छोड्नुहोस्, यहाँबाट बिदा हुनुहोस्। तर उहाँ बिदा हुनुहुन्न। उहाँ त सबैलाई भर्याङ बनाउनु भएको छ। पार्टी एकतालाई पनि भर्याङ बनाउनु भएको, कमरेड प्रचण्डलाई पनि भर्याङै बनाएको। भर्याङ बनाइसकेपछि प्रधानमन्त्रीको कुर्सीमा पुग्नुभयो, पुक्क लाती दिनुभयो, जता जाऊ। मलाई पनि भर्याङ बनाउनु भयो। अनि मैले नि भने संसदीय दलको नेतामा प्रस्ताव गर्छु। अनि मैले नै संसदीय दलमा भने, उहाँ पार्टीमा भने प्रधानमन्त्रीको निम्ति उहाँलाई म प्रस्ताव गर्छु। कस्ता मान्छेलाई प्रस्ताव गरिएछ जो आफ्नो बाहेक अरू कसैको हेर्दैन, जसमा चरम व्यक्तिवाद छ, जो सानो कोठरीमा रमाउँछ, गुटवाद छ। र एक केपी ओलीको व्यक्तिवादका विरुद्धमा, गुटबाजीवादी प्रवृत्तिका विरुद्धमा, उहाँमा रहेको अलोकतान्त्रिक संस्कारका विरुद्धमा, विधि र पद्धतिको अवमूल्यन गर्ने कुराका विरुद्धमा हामी जुझ्दै आएको। तर प्रचार के गरियो भने पदको निम्ति, कुर्सीको निम्ति हानाथाप गरिरहेकाहरू, अगस्त्य अतृप्त आकाङ्क्षा भएकाहरू, अतृप्त आकाङ्क्षा रे आफू चाहिँ मरुन्जेलसम्म हिक हिक हुँदाखेरि पनि नछोड्ने पद अरूलाई भन्नु। त्यसो हुनाले यसमा सबै उहाँका झुटको उहाँ पुलिन्दा हो, पुलिन्दा, भ्रमको खेती गर्न खप्पिस, सिधै जालसाजी गर्न सक्ने मान्छे, एक दिनमा तिनजनालाई तिनवटा पद, एउटै पद दिने मान्छे। 11 बजे वामदेव गौतमलाई, 11 बजे वामदेव गौतमलाई बोलाएर बालुवाटारमा, तपाईँभन्दा काबिल यो पार्टीमा अरू कोही पनि छैन वामदेव कमरेड, तपाईँ नै यो पार्टीको अध्यक्ष हुनुपर्छ। तर एकल अध्यक्ष, दुई अध्यक्ष होइन, बाँकी प्रचण्डलाई पत्ता साफ गरिदिनुपर्छ। चुनाव गरौँ, त्योभन्दा पहिले तपाईँलाई म प्रधानमन्त्री बनाउन तयार छु, ल प्रधानमन्त्री बनिहाल्नुहोस्। 1 बजे मलाई बोलाउने अनि भन्ने, यो तपाईँको यत्रो लामो अनुभव कम्युनिस्ट पार्टीको, पार्टी सारा बनाएको तपाईँले हो, अरू को हुन्? केही पनि होइन, प्रचण्ड केही पनि होइन। त्यसो भने तपाईँ अध्यक्ष हुनुपर्छ, प्रधानमन्त्री पनि तपाईँ। 4 बजे प्रचण्ड कमरेडलाई बोलाएर भन्ने, पूर्व एमालेमा एकजना पनि काबिल देखिएन, देश दुनियाँमा नाम तपाईँको चम्केको छ, तपाईँ नै अध्यक्ष, तर एकल अध्यक्ष, दुईजना हुँदै त्यो माधव नेपाललाई बनिदिनु हुँदैन, प्रधानमन्त्री पनि तपाईँ, दुइटै। मलाई त 10-10 जना मान्छे राखेर कागजमा सही छाप गरेर म तयार छु, बोलाउनुहोस्। किनभने यस्ता सही छापहरू धेरै देखिसकेका थिएँ मैले। वैशाखको 17 गते उहाँले वामदेव कमरेडलाई, अहिले मैले प्रधानमन्त्री राजीनामा गरेँ, वामदेव कमरेड तपाईँ प्रधानमन्त्री भइहाल्नुहोस्। भोलिपल्ट मलाई बोलाएर वामदेवलाई प्रधानमन्त्री म दिन्छु।
प्रचण्ड कमरेडलाई बोलाउनु, वामदेवलाई प्रधानमन्त्री दिने कुरा त मैले तपाईँहरूको आँखामा टियर ग्यास छोडेको, टियर ग्यास। 20 गते भन्नुभयो कि बडो गल्ती महसुस भइरहेछ मलाई। वास्तवमा यो पार्टीलाई चलाउनका लागि हामी दुईटा पाइलटले दुईटा जिम्मा लिनुपर्छ। पार्टीको सबै जिम्मा कमरेड प्रचण्ड तपाईँ लिनुहोस्, तपाईँ नै वास्तवमा चाहिँ पार्टीको कार्यकारी अध्यक्ष पनि, बैठक बोलाउने, चलाउने, बहस गर्ने, निर्णय गर्ने, सबै गर्ने जिम्मा तपाईँको। म प्रधानमन्त्री फुर्सद पनि पाउँदिनँ, म प्रधानमन्त्री भएर आफ्नो जिम्मा पुरा गर्छु। बेला बखतमा आयो भने छेउमा बस्नु दिनुहोला, यसो मन लाग्यो भने बोल्न दिनुहोला, नभए तपाईँ सबै तपाईँको जिम्मा हो, म त भ्याउँदा पनि भ्याउँदिनँ। तर म प्रधानमन्त्री हुँदाखेरि पनि मैले आफै निर्णय गर्दिनँ, यो सबै निर्णय गर्ने काम माधव कमरेड र प्रचण्डले मिलेर गर्ने हो। जे जे भन्नुहुन्छ खुरुक्क सही म गरिदिइहाल्छु भनेर भन्नुभएछ। त्यो सुनेपछि पार्टीको सचिवालयका बैठकमा सबै दङ्गदास भए। हेर्नुहोस्, सबै दङ्गदास भए, बाफ रे बाफ, नयाँ जीवन पाएछ पार्टीले। अनि बडो राम्रो ढङ्गले सबैले एकदम एक से एक बखान गर्न थाले। मलाई त पत्यारै थिएन। मैले भने यो सबै यी मह जस्ता गुलिया कुरा मैले त यो कानले सुनिरहेछ, मनले मानिरहेको छैन। आँखाले दुईटा कुर्सीमा बसेको देखिरहेछ। हिजोसम्म त्यो कुर्सी हटाएर प्रचण्ड कमरेडको हुर्मत लिइएको थियो, आज ल्याएर फेरि कुर्सी राखिया छ, भोलि कुर्सी फेरि हट्छ भन्ने आशयबाट मैले भनेको थिएँ। भोलिपल्ट त्यही भएछ। के को कार्यकारी प्रचण्ड, म एक नम्बरको अध्यक्ष, म कार्यकारी नहुने दुई नम्बर हुने। दुई नम्बरको अध्यक्ष भनेको उपाध्यक्ष हो कि उपाध्यक्ष हो? जबकि सहमति के भएको थियो, दुईटै अध्यक्षको हैसियत बराबर, दुईटैको मर्यादा बराबर, आलो पालो अध्यक्षता गर्ने पार्टीको बैठकलाई र सरकार पनि आधा कार्यकाल प्रधानमन्त्री केपी ओली, आधा कार्यकाल प्रचण्ड। त्यसो हुनाले मैले भने केपी ओली उहाँले त्यही ढङ्गले पहिले जब संयुक्त सरकार थियो त्यतिखेर प्रचण्ड कमरेडलाई हामी सबैको बिचमा प्रधानमन्त्री अब तपाईँ, तर नीति र कार्यक्रम मलाई पेस हुन दिनुहोस्, बजेट मलाई पास गर्न दिनुहोस्, बजेट पास गरेको भोलिपल्ट तपाईँ प्रधानमन्त्री, हामी सबै यो सुन्ने, मैले नै त्यो राखेको प्रस्ताव हो। नीति कार्यक्रम पास भयो, बजेट पास भयो, आज बोलाउलान् देलान् कुर्सी भनेको छ, बोलाउँदैन होइन। के भयो, यति दिन भइसक्यो नीति कार्यक्रम। ए तपाईँलाई प्रधानमन्त्री पद नभएछ हिरिक्क हुने, तपाईँलाई प्रधानमन्त्री चाहियो भनेर अपमान गर्नुभयो प्रचण्ड कमरेड। त्यत्रो अपमान। मैले उहाँलाई पटक पटक भन्थेँ, तपाईँ ख्याल गर्नुहोस् है केपी ओली यस्तो मान्छे हो। उहाँ पनि एकदम दिलको उदार मान्छे, त्यो उदार भएको हुनाले सबै यो हुर्मत चाहिँ लिएका हुन्। कुर्सी हटाइदियो, खुरुक्क त्यहाँ छोडेर जानुहुँदो रहेछ। मैले उहाँलाई कतिचोटि भने, म भएको भए त्यो हटाएको कुर्सी बोकेर त्यहीँ लान्थेँ, केपीलाई भन्थेँ तपाईँ कुर्सी हटाउनुहोस् हटाउनुहोस्, किनभने त्यो ममा त्यो अथोरिटी पनि थियो। 15 वर्ष म पार्टीको महासचिव भएर उहाँलाई सञ्चालन गरेको मान्छे, त्यो ममा किन म डराउँछु? केही भए पो थियो। सारा पार्टीको जग खडा गरियो, पार्टीको भवन बनाइयो, पार्टीलाई अगाडि बढाइयो, देश दुनियाँमा प्रसिद्ध गराइयो, अनि आएर यो पार्टीमा भाँड भैलो मचाउने केपी ओली, अनि हामी तर्सिनु पर्ने। त्यसो हुनाले चाहिँ यो अहिले के भनेका छन् भन्दाखेरि माधव नेपाल प्रचण्डको कार्यकर्ता बन्न पुगे। अब यो एमालेलाई उता विलिन गराउन थाले। के हो एमाले भन्ने हो भने के केपी ओली हो? एमाले ओरिजिनल भनेको माधव नेपाल हो ल। ओरिजिनल एमाले भन्ने हो भने माधव नेपाल हो, केपी ओली होइन। त्यसो हुनाले चाहिँ अब त एमाले पनि रहेन, माओवादी पनि रहेन, इतिहासका कुरा भए अब फेरि ती बिउतिँदैनन्। अब एक भइसकेको छ र दुईटै बिचको हाम्रो सम्बन्ध जुन हो विश्वासको जगमा छ, 40 वर्षदेखिको रहेको छ। 40 वर्षदेखिको यो सम्बन्ध छ। पञ्चायत विरोधी आन्दोलनको बेलामा, शान्ति प्रक्रियाको बेलामा, युद्ध चलिरहेको बेलामा रोल्पा समेतमा वार्ता गरेर लखनऊदेखि लिएर सिलगढीसम्म, गोरखपुरदेखि लिएर पटनासम्म यावत ठाउँहरूमा भएको वार्ता, अनि त्यसपछि त्यो बेलामा त्यस कुराहरू हाम्रो बिचमा छलफल भएर ज्ञानेन्द्रलाई भन्ने मै गिरिजाप्रसाद कोइरालालाई भन्ने मै र हामी तीनजना, उहाँ, म र गिरिजा, तीनजनाले तय गरेर गणतन्त्रको निम्ति अगाडि बढ्यौँ। गणतन्त्रको पक्षमा केपी ओली, गणतन्त्रको विपक्षमा केपी ओली, उहाँले पार्टीको बैठकमा भन्नुभयो गणतन्त्र आउन सक्दैन, यसको विपक्षमा छु, मेरो फरक मात्र रहन्छ। अनि त्यो व्यक्तिलाई गणतन्त्रप्रतिको माया मोह हुन्छ? जो मान्छे गणतन्त्रको विरोधी मान्छे, उसले गणतन्त्रलाई प्रति कुनै अपनत्व बोध हुन्छ? सङ्घीयतालाई पनि मन नपराउने मान्छे। त्यस हुनाले कुनै भ्रममा नरहनुहोस्, केपी ओली प्रतिगमनका प्रतीक हुन्, अग्रगमनका होइनन्। उनी सबैतिर उनको एकलवाद, व्यक्तिवाद, अहङ्कार, दम्भ, I am the state, I am the party. उनी पार्टीभन्दा आफूलाई माथि ठान्छन्, उनी सारा संविधानभन्दा आफूलाई माथि ठान्छन् र सबै हिसाबले असंवैधानिक कदम, गलत कदम उठाउने गरेका छन्। त्यसका विरुद्धमा सिङ्गो देश आन्दोलित छ, सिङ्गो समाज आन्दोलित छ। नागरिक समाजका अगुवाहरू अहिले तपाईँले भर्खरै सुन्नुभयो कसरी नागरिक समाजका अगुवाहरू आन्दोलनको मैदानमा उत्रेका छन्। पूर्व प्रधान न्यायाधीशहरू दृढताका साथ उनीहरूले आफ्नो कुरा अगाडि सारिसकेका छन्। एक से एक प्रबुद्ध बुद्धिजीवीहरू सिङ्गो मेन स्ट्रिम मिडियादेखि लिएर देश सत्यको पक्षमा उभिएका, संविधानको पक्षमा उभिएका सिङ्गो सञ्चारकर्मी साथीहरू जब यो कदमको विरुद्धमा छन् भने केपी ओली र उहाँको सानो गुट एक्लो बन्न पुगेको छ, निरीह हुन पुगेको छ। त्यस हुनाले तपाईँहरू अझै सशक्त लेखनीको माध्यमबाट तपाईँहरूले आम जनतालाई जागृत गर्दै आन्दोलनको आँधी बेहेरी सृष्टि गर्नका लागि, आन्दोलनको दबावबाट नै परिवर्तनलाई जोगाउनका लागि र प्रतिगमनलाई रोक्नका लागि तपाईँहरू समेतको पनि सहयोगको, तपाईँहरूको पनि भूमिकाको आशा र अपेक्षा गर्दै यो भेलाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय अध्यक्षज्यूलाई। अब हामीसँग केही वक्ताहरू मात्रै हुनुहुन्छ, खास गरी हाम्रा अग्रजहरू, हाम्रो।